सपना पक्कै पनि मान्छेले देख्ने हो र त्यसमा पनि जिउँदो मान्छेले देख्ने हो। त्यसकारण आज जिउँदा मान्छेहरूको यो जिउँदो सरकार भएको हुनाले यसले धेरै सपना देखेको छ भन्ने कुरा म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिले यही जेठ 7 गते सङ्घीय सदनको दुवै सदनको संयुक्त बैठकमा वर्तमान सरकारको नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यो नीति तथा कार्यक्रम लोकतन्त्र, स्वतन्त्रता, सामाजिक न्याय र परिवर्तनको निम्ति विगत 7 दशक यता भएका ऐतिहासिक शान्तिपूर्ण राजनीतिक क्रान्तिहरू, सशस्त्र सङ्घर्ष, जनआन्दोलन, सामाजिक र सामुदायिक आन्दोलनप्रतिको नेपाल राष्ट्रको उत्तरदायित्वको एउटा समष्टिगत दस्तावेज हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको भावी विश्वास, बाटो र उज्यालो पनि हो। आधुनिक राष्ट्र निर्माण र लोकतन्त्र प्राप्तिका खातिर नेपाली आमाका कर्मठ र योग्य सन्तानहरूको वीरता र बलिदानको उच्च सम्मान गर्दै ती तमाम आदरणीय शहीदहरू तथा अग्रजहरूको सपनालाई साकार पार्ने दृढ अठोटको मार्गचित्र हो। यो नीति तथा कार्यक्रम नेपाली जनताको लामो समयदेखिको सङ्घर्ष र बलिदानको जगमा निर्माण भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख भावी समृद्ध नेपालको मार्गचित्र हो। गएको निर्वाचनमा वाम गठबन्धनले नेपाली जनता समक्ष गरेका बाचा, खाएको कसम र देखिएको सपनाको वास्तविकतामा बदल्ने बृहत परियोजना समेत हो यो नीति र कार्यक्रम। सभामुख महोदय, प्रतिपक्षको रचनात्मक भूमिका संसदीय लोकतन्त्रको गहना हो। आफ्नै मनको बाघले लखेटिरहेको वर्तमान प्रतिपक्ष आफै भय, त्रास, अन्यल, अनिश्चय र दुविधाको शिकार बनिरहेको जस्तो लाग्दछ। ऊ आफ्नै इतिहासको गरुङ्गो भारीले असाध्यै थिचिरहेको अवस्थामा छ। प्रतिपक्षका मान्यज्यूहरूको अभिव्यक्ति बासी प्रश्नहरूको पुलिन्दा जस्ता छन् र समयले ताजा प्रश्नहरूको माग गरेको छ र ताजा उत्तर पनि खोजिरहेको छ। बासी र पुराना प्रश्नहरूतिर अल्मल्याएर सत्ता पक्षलाई अल्छी नबनाउन म प्रतिपक्षका मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँनिर म भन्न चाहन्छु, लोकतन्त्रलाई पद्धतिको रूपमा मात्र होइन, संस्कृतिको रूपमा समेत अवलम्बन गर्दै आएको नेपाल कम्युनिस्ट पार्टी प्रतिपक्षको संवैधानिक भूमिका र मर्यादाप्रति सदैव संवेदनशील छ र हुनेछ। 48 सालको संसदमा जस्तो वर्तमान संसदमा प्रतिपक्षले उपेक्षा भोग्नुपर्ने छैन, निषेधको अनुभव गर्नुपर्ने छैन। तत्कालीन अवस्थामा मृत्यु र जीवनसँग जुधिरहनुभएका तत्कालीन प्रधानमन्त्री आदरणीय नेता मनमोहन अधिकारीमाथि गरिएको अमानवीय र संवेदनहीन व्यवहार यो संसदको कुनै पनि मान्य सदस्यहरूमाथि पुनरावृत्त हुने छैन। बिर्सन लायक संवेदनहीन कदम दोहोरिन दिने छैन भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। 2007, 46 र 62, 63मा भएका ऐतिहासिक क्रान्ति र आन्दोलनहरू मूलत वाम लोकतान्त्रिक शक्ति र उदार प्रजातान्त्रिक शक्तिको सहकार्यबाट सम्पन्न भएको वास्तविकतालाई कसैले बिर्सन सक्दैन, भुल्न मिल्दैन। संविधान सभामा वामपन्थी शक्तिले प्रभावकारी भूमिकासहित नेतृत्व नगरेको भए संविधानको घोषणा हुन असम्भव थियो भन्ने इतिहास ज्यादै पुरानो भएको छैन। म यो स्मरण गर्न चाहन्छु। संविधानको कार्यान्वयनमा तिनै तहको निर्वाचन, नयाँ संरचना, संस्थाहरूको निर्माण सधैँ मुलुक राजनीतिक स्थिरता र शासकीय स्थायित्वतर्फ अगाडि बढ्दैछ। यस्तो अवस्थामा विगतमा झैँ सरकारमा साझेदारीको आवश्यकता देखिँदैन, तर नेपाली समाजको अग्रगतिका लागि संवैधानिक राजनीतिक शक्तिहरूको बीचमा सहकार्य अनिवार्य छ। नीति तथा कार्यक्रमले यो महत्त्वलाई आत्मसात गरेको छ। सभामुख महोदय, भौगोलिक अखण्डता तथा सामाजिक एकता नेपाली राष्ट्रियताका अभिन्न पाटाहरू हुन्। हाम्रा पुर्खाहरूको बलिदान र रगतसँग साटिएको हाम्रो प्यारो देश, हाम्रो माटो हाम्रा लागि सबैभन्दा प्रिय छन्। हामी सबै त्यही प्यारो देशलाई शिरमा सजाएर यही माटोलाई मुटुमा राखेर दौडिरहेका छौँ। सबै वर्ग, जाति, भाषा, धर्म, संस्कृति, भूगोल र लिङ्गका नेपाली जनताबीचको अटुट एकताले हाम्रो राष्ट्रलाई अझ बलियो र चिरस्थायी बनाउनेछ। जङ्गी महत्वाकांक्षासहित तीव्र गतिमा दौडिरहेका हाम्रा छिमेकी मित्र राष्ट्रहरूको प्रगतिबाट फाइदा लिँदै भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नु आज हाम्रो साझा संकल्प हो। यस्तो परीक्षामा पास भएर नेपाली जनताको अपार समर्थन प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टी र त्यसको नेतृत्वमा रहेको वर्तमान सरकारले यो भूराजनीतिलाई तीव्र आर्थिक विकासका लागि अवसरका रूपमा अगाडि बढाउने संकल्प यो नीति तथा कार्यक्रम मार्फत गरेको छ। नेपाली राष्ट्रवाद कृषि अनुसार बदलिँदैन, अवस्था र स्थिति अनुसार फेरिँदैन भन्ने मानक हामीले यहाँ स्थापित गर्नु छ। सभामुख महोदय, चौडा सडक, अग्ला भवन, रेल, पानी जहाज, ठुला ठुला हवाई मैदान आदि यो नीति तथा कार्यक्रमका चर्चित प्रस्तावहरू हुन्। तर प्रश्न छ, यो कसका लागि, यो किन र कसका लागि? यो विद्यमान संरचना, यसले विद्यमान सामाजिक संरचना र वर्ग संरचनामा के परिवर्तन ल्याउँछ? तर हामी स्पष्ट छौँ, यसले ल्याउने प्रतिफल ती तमाम सीमान्तकृत र श्रमजीवी जनताको जीवनमा उज्यालो ल्याउनु हो। अनेकौं बोझ र नियतिहरूले अभिशप्त उनीहरूको अनुहारमा मुस्कान ल्याउनु हो। त्यही हो समाजवादी दिशा अनि त्यही हो सामाजिक न्याय जो नीति तथा कार्यक्रममा प्रतिबिम्बित छ। अन्त्यमा सभामुख महोदय, सिद्धान्त र इतिहासको मृत्यु भयो भन्ने भ्रान्तिलाई प्रचार गरेर राज्यलाई दलालहरूको कब्जा गर्ने, राज्य र जनता बीचमा सदैव शत्रुतापूर्ण सम्बन्ध बनाइरहने मान्यता कुनै पनि बहाना र मूल्यमा हामीलाई स्वीकार्य छैन। तसर्थ यो नीति तथा कार्यक्रमले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा राज्यको नेतृत्वदायी भूमिकालाई स्वीकार गरेको छ। लोक कल्याणकारी राज्यको स्थापनासँगै राजनीतिक संस्थाहरूको बढ्दो दलाली चरित्रलाई अन्त्य गर्ने अपेक्षा गर्न सकिन्छ। सभामुख महोदय, नेपालको लोकतान्त्रिक क्रान्तिले संविधान निर्माणसँगै पूर्णता पाएपछि विकास र समृद्धिको भोग जागेको छ, जगाइएको छ। हाम्रो भूराजनीतिले भोक भोकै हिँडेर भावनात्मक गीत मात्र गाउने छुट दिँदैन, दिएको छैन। भोका पेटहरूलाई सन्तुष्ट बनाउन सकियो भने राष्ट्र निर्माणको जग त्यही शक्ति हुनेछ, तर भोका पेटहरू भोकै बसे भने विध्वंसको रूप लिन सक्नेछ। हामी यसप्रति सबैमा यो चुनौती हाम्रो, तर हामी गम्भीर छौँ। हामी ती भोका पेटहरूलाई राष्ट्र निर्माणमा लगाउनु छ। संसारलाई सुन्दर बनाउन योगदान दिने हाम्रा श्रम शक्तिले यही देशलाई सुन्दर बनाउनेछन्, यही माटोलाई उर्वर बनाउनेछन्। 5 वर्षभित्र रोजगारीका लागि विदेश जानुपर्ने स्थितिको अन्त्य गर्ने प्रधानमन्त्री रोजगार कार्यक्रम त्यसैको उपज हो। अन्त्यमा सभामुख महोदय, यो नीति तथा कार्यक्रममा कृषिको आधुनिकीकरण, जलस्रोतको बहुपयोग, पर्यटन पूर्वाधार, मानव संसाधनको विकास मार्फत राष्ट्रिय अर्थतन्त्रलाई बलियो र उत्पादनमुखी बनाउने कुरालाई अगाडि बढाइएको छ। 2 अङ्कको आर्थिक वृद्धिको कुरा गरेको छ। समृद्ध नेपाल देखाउनु पर्नेछ, यसका लागि सर्वत्र परिवर्तन गर्नुपर्नेछ। अन्तिममा कार्ल मार्क्सले भन्नुभएको एउटा उक्ति यहाँहरूलाई भन्दै म बिदा हुनेछु। सभामुख महोदय, कार्ल मार्क्सले भन्नुभयो, दार्शनिकहरूले विभिन्न ढङ्गबाट संसारको व्याख्या मात्र गरेका छन्, तर मुख्य कुरा जबकि यसलाई बदल्नु हो। त्यसकारण आज बदल्ने समय आएको छ। सभामुख महोदय, तसर्थ परिवर्तनको मार्गचित्र, यो दुनियाँलाई बदल्ने, यो नेपाललाई बदल्ने एउटा मार्गचित्रको रूपमा यो नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपति मार्फत यो गरिमामय सदनमा प्रस्तुत भएको छ। म यस कार्यक्रमलाई समर्थन गर्न सबै राजनीतिक दल र मान्य सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय।